र यसमा एउटा विषय चासोको विषय हुन्छ सर, सुरेश सर। जस्तो चासो विषय के हो भने सुरेश लामा सरको गीत आधा रहेछु आयो, 81 आयो, उहाँले एक दिन त्यो त्यत्रो प्रचार भएन, उहाँले नि सुरुमा प्रमोट गर्नु भएन र प्रमोट बिना उहाँले 2-4 दिन कहिले 1-2 दिन अगाडि भन्नुभयो होला, लगाइदिनु भयो। र त्यो गीतलाई हामीले साँच्चै नै अलिकति अगाडिबाट 15-20 दिन अगाडिबाट ल यसरी हाम्रो युट्युबबाट, मेरो युट्युबबाट यसरी गीत आउँछ, यो आधा रहेछु यसरी आउँछ, आउँदैछ है भनेर उहाँले नै आफै चाहिँ अलिकति अग्रसरता देखाइदिनु भएको भने त्यतिखेर अलरेस फ्यामिलीले जतिखेर लगाइन्थ्यो त्यतिखेर अग्रसरता पक्कै पनि देखाउनुहुन्थ्यो होला। र हिन्दी गीत चाहिँ कस्तो भइदियो भने सर, यो हिन्दी गीतको कुरामा चाहिँ अलिकति यो चाहिँ सम्पूर्णको चासोको विषय बन्यो, यो धेरै मान्छेले बुझ्नेको विषय बन्यो।
तपाईँ फेरि यस्तो यो विवाह यो यस्तो तपाईँ कम्पेरिटिभली नजानुहोस् राज सर, तपाईँलाई आग्रह गरेँ मैले। यो कम्पेरिटिभली गर्दाखेरि अहिले यहाँ फेरि प्रश्न जन्मिन्छ।
होइन, मैले
अब अहिले विशुद्ध एउटै कुरामा के फोकस हुनु पऱ्यो भन्दा पुरानो गीत आधा रहेछु गीतलाई कसरी भ्युज धेरै बढाउने, ल भन्नुहोस्। त्यता एउटैमा गरौँ। विगतमा कमी कमजोरी गर्ने कुरामा पनि त्यसमा अब उनै भएन, शङ्कै भएन, दुई मात्रै भएन।
आधार
किन भन्दा सुरेश लामाको कमजोरी होइन, सुरेश लामाको सरलता हो क्या त्यो भनेको। त्यसलाई मैले सकारात्मक लिन्छु, किन उसलाई तामझाम गर्ने बानी परेको थिएन नि त, छैन नि त। अहिले पो हामीले किङ किङ भनेर किङमा पुर्याइदिन्छ। बिचरा ऊ त सधैँ किङ भनेर हामीले सम्बोधन गर्दा पनि म ब्याक टु नर्मल जानु परे पनि रेडी छु भनेर कति महानता देखाउनु भएको छ नि। त्यो हो के, त्यो सिम्प्लिसिटी हो। अब हामीले चाहन्छौँ ए पुरै उहाँ चाहिँ गएर सटक सिम्पल तरिकाको कुनै पनि कुरालाई अलिक सिम्पली चाहनुहुन्छ, हामी चाहिँ अलिक तामझाम बढी चाहन्छौँ कि, किनकि अलवेज फ्यामिलीको अपेक्षा ठुलो छ नि त। त्यो हो। त्यस कारण उहाँलाई अब त्यतापट्टि नजाउँ, शुद्ध रूपमा यसलाई बढाउने कसरी सकिन्छ त्यतापट्टिको फोकस गरौँ।
एकदम
ल राजु सर भन्नुहोस् त।
यसलाई बढाउने यस्तो भने त मैले यसलाई बढाउनको लागि चाहिँ अब हालेको कति भयो, 2 महिना 3 महिना भयो, 2 महिना लगभग कति भयो, 2 महिना भयो आधा रहेछ आएको भयो नि है टाइम। के हुन्छ भने अब फर्युमा घुमाउनलाई, युट्युबमा घुमाउनको लागि अब हामी सबै अलरेस फ्यामिलीले एउटा अभियान चलाउँ। अभियान चलाएर यो आधा रहेछु गीतलाई चाहिँ हामीले 7 दिन चाहिँ ल सबैले गरेर जसरी हामीले गरेछौँ यसरी प्रमोट गर्ने कुरामा लागौँ र सबैले चाहिँ हेरौँ, भ्युज गरौँ र जसरी हुन्छ प्रत्येकले सेयर गरौँ। त्यो भएपछि फेरि पनि फर्युमा युट्युबले घुमाइदिन सक्छ। अब हाम्रो जोडले मात्रै पनि हुँदैन युट्युबले, किनभने यो पहिले नै हालिसकेको भिडियो भएकोले गर्दाखेरि अब यसलाई फर्युमा कुदाउनको लागि त अब हाम्रो जति सक्दो हामी अलरेस फ्यामिलीमा जति आबद्ध छौँ, हामी अलरेस फ्यामिलीको आस्था गर्छौँ, अलरेस फ्यामिलीप्रति हाम्रो आइडलहरूलाई मन पराउँछौँ, हामी सबैले यो एउटा एक्टिभ भएर चाहिँ यो भिडियोलाई सबैले फुल वाच गरेर सेयर गर्दै फेरि यसरी नै अहिले हामी जसरी त्यसरी नै गऱ्यौँ भने पक्कै पनि फेरि युट्युबले यो भिडियोलाई आधा रहेछु भिडियोलाई घुमाइदिन सक्छ फर्युमा।
यसमा मैले तपाईँलाई पनि आग्रह गर्न चाहेँ, हिजो प्रदीप कार्की सरले एउटा विषय उठाउनु भएको थियो। एकैछिन है सर, म एकचोटि
अलरेस मिडिया चलेको कति भयो सर? हजुरले कुरा पहिले गर्नु पर्थ्यो सर। अरे यहाँ सुन्नु सर, कुनै कुराहरू अब आफैले गर्नुभन्दा पनि त्यो कुराहरू चाहिँ आयो भने चाहिँ त्यो कुरामा कुरा गर्न सजिलो हुन्छ नि त। त्यो कुरै नउठेपछि, कुरै नआएपछि त कुरा गर्न पनि त अलिकति हुन्छ नि त, होइन? आधा रहेछ आउने बित्तिकै त हामीले प्रमुख त भिडियो त बनाएको हो नि त, होइन? गीत त बनाएको हो नि त। तर त्यसमा जसरी एक्टिभनेस हुनुपर्थ्यो, एक्टिभ हुनुपर्थ्यो, त्यो एक्टिभता कसैमा भएन, रहेन। आज सोझै सर गुनासो यहाँ पुरानो गीतलाई आधा रहेछुलाई चाहिँ अब हामीले ट्रेन्डिङमा पुऱ्याउन त एकचोटि सकिन्छ त, हामीले सक्छौँ नि। हामीले जसरी गरिरहेछौँ अहिले त्यसरी गऱ्यौँ भने सक्छौँ नि, नसक्ने होइन नि त, है। यो कुरा राम्रो विषय उठेको हो। नयाँ गीतहरू पनि
यसमा मैले तपाईँकोबाट के यसमा टेक्निकल कुरा के रहेछ भन्दा मैले बुझेअनुसार थप तपाईँ पनि रिसर्च गर्नुहोला। प्रदीप कार्की सरले के भन्नुभयो भन्दा कम्तीमा आइडल दुईजनाले र अलवेज फ्यामिलीसँग आबद्ध हुने हुने युट्युब सञ्चालन गर्ने साथीहरूले चाहिँ कम्युनिटी सेयर गरिदिनु होला। कम्युनिटी भन्ने हुँदो रहेछ तपाईँको युट्युब च्यानलबाट कम्युनिटीभित्र सेयर गर्ने भन्ने रहेछ अप्सन है, टर्म्स है, मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। प्रदीप सरले पनि गरिदिनुहुन्छ र सुरेश र एलियालाई पनि रिक्वेस्ट गर्नु पर्यो। एक एक हप्तामा, जस्तै आज तपाईँले गर्नुभयो भने एक हप्तापछि फेरि गर्ने रे, अनि पुरानो चाहिँ डिलिट गर्ने रे के, बुझ्नुभयो मैले भनेको? आज तपाईँले कम्युनिटीमा, तपाईँको युट्युबको कम्युनिटीमा सेयर गरिदिनुहोस् त्यो गीत, अनि एक हप्तापछि त्यो डिलिट गरिदिनुहोस् तपाईँले, अनि फेरि रिसेयर गरिदिनुहोस् रे के।
बुझ्नुभयो राजु सर? त्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि युट्युब या टिकटकहरूले पछि फरीमा गर्ने अथवा त्यसलाई के भन्दो रहेछ भन्दाखेरि गुगल सर्च भन्छ नि, त्यो सर्चमा पठाइदिने।
बुझेँ, भन्नु न।
तपाईँले पढ्ने, म तपाईँको टर्म्स एन्ड कन्डिसन म हेर्छु, तपाईँलाई थोरै मलाई पनि यकिन भएन, मैले यहाँ लेखिरहेको थिएँ। ए युट्युब पेज भन्दा रिकमेन्ड गरिदिन्छ अरे कि, अनि ब्राउजर फिचर भन्दो रहेछ नि, ब्राउजर फिचरमा पठाइदिन्छ रे, अनि तपाईँको सर्च गर्दाखेरि देखिन्छ रे। त्यस कारणले अब युट्युबबाट गर्ने त्यो रह्यो। अनि सम्पूर्ण भ्युवर्सहरूले सपोर्टरहरूले हामीले हेर्दाखेरि चाहिँ के गर्नु पर्यो रे भन्दा कम्तीमा मिनिमम 1 मिनट हेरिसकेपछि मात्र कमेन्ट गर्ने बानी गर्नु पर्यो रे कि, होइन भने 1 मिनटभन्दा अगाडि नै हामीले कमेन्ट गऱ्यौँ भने त्यसको त्यो भ्याल्यु हुन्छ नि, त्यो चाहिँ त्यो हेर्नकै लागि मात्र गरेको जस्तो हुन्छ अरे क्या। त्यो भ्यालु भन्ने यस्तो रहेछ क्या। एउटा सिम्पल भाषाबाट मैले के बुझेँ भन्दा टिकटकलाई प्रयोग गर्ने तर टिकटकलाई कति अनेस्ट प्रयोग गर्ने भन्ने कुरा हुँदो रहेछ कि। जाने अब त्यो भ्युज बढाउनको लागि फुत्त जाने, लाइक कमेन्ट गरिदिने अनि निस्क्यो भने टिकटकले त्यो कुराको भ्यालुएसन गर्छ अरे कि। त्यो कुराको मूल्याङ्कन गर्यो भने भोलि त्यसले चाहिँ डेट बनाउँछ अरे भिडियोको, त्यो के भन्छ त्यसलाई, इनभ्यालिड गर्छ अरे कि। होइन, वाच टाइम होइन, वाच टाइम होइन, इनभ्यालिड गर्छ अरे होइन।
वाच टाइम हो क्या?
त्यो इनभ्यालिड गरेपछि भिडियोको डेट हुन्छ अरे, जसको कारणले गर्दाखेरि तपाईँको रिकमेन्ड गरिदिँदैन अरे के। यसको प्राविधिक कुरा मैले थोरै गरेँ, ल यति धेरै अहिले डिपली म गइनँ, अहिले मलाई पनि त्यति याद छैन, मात्र तपाईँ कम्युनिटीमा सेयर गरिदिनु पर्यो तपाईँले।
सर ठ्याक्कै यस्तो हो क्या सुरेश सर, यस्तो हो क्या, युट्युबको टर्म एन्ड कन्डिसनको कुरा मैले हिजो पनि साथीहरूलाई भने, सबैभन्दा युट्युबको सबैभन्दा मेन कुरो भनेको तपाईँलाई युट्युब होस् चाहे टिकटक होस् चाहे वाट्स जेसुकै सामाजिक सञ्जाल होस्, सबैभन्दा भेल्यु दिने उसले भनेको एडभर्टिजमेन्टमा हो। सबैभन्दा युट्युब खोल्ने बित्तिकै त्यो गीत सर्च गर्ने बित्तिकै हामीले जे पनि हेर्दाखेरि सर्च गरेर गर्ने, सर्च गरिसकेपछि जस्तो अहिले हाम्रो यहाँ युट्युबमा 90 जनाले हेर्दै हुनुहुन्छ, युट्युबमा 90 जना हेर्ने, युट्युबमा हेर्ने साथीहरूले के गरिदिनुहोस् भने जानुहोस् अहिले नै युट्युबमा गएर सर्च गर्नुहोस् आधा रहेछु सुरेश लामा आधा रहेछु, अथवा सुरेश लामा आधा रहेछु नभए आधा रहेछु सङ भनेर लेख्नु होला, आउँछ। आइसकेपछि त्यो भिडियो आएपछि तपाईँलाई आउने त्यो एडभर्टिजमेन्ट चाहिँ फुल वाच गरिदिनु होला, एडभर्टिजमेन्टलाई स्किप नगरिदिनुहोस्। स्किप गर्ने होइन सर, सुन्नु न, रङ होइन सर, सुन्नु न पहिला मेरो कुरा, यो कुरामा सुन्नु न।
होइन, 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 रङ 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 रङ, एकछिन म तपाईँलाई भन्छु, ए सुन्नुहोस् न, म भन्छु। हिजो तपाईँले मैले हिजो 1-2 घन्टा बहस गरेर आएको, पहिला मेरो कुरा सुन्नुहोस् तपाईँ। यो स्किपवाला र नन स्किपवाला आउँछ अरे कि एड पनि, स्किपवाला एडमा चाहिँ स्किप गर्दाखेरि चाहिँ पैसा आउने हो अरे कि, त्यो पुरा भिडियो हेर्दा के अरे विज्ञापन हेर्दाखेरि चाहिँ फायदा हुने होइन अरे कि, स्किपवाला चाहिँ स्किप गर्ने।
होइन सर, मैले त्यो भिडियोको लागि फाइदा भनेको होइन, तपाईँले फुल वाच एडभर्टिजमेन्ट गरिदिनुहोस्। युट्युबले के गर्छ भने यो भिडियोलाई चाहिँ हामीले फर्युमा रिकमेन्डेड अरू अरू युजरकर्तामा रिकमेन्ड गरिदिउँ भने चाहिँ यो विज्ञापनलाई हेर्दा रहेछन्, उसले वाच टाइम हेर्छ। विज्ञापन हाल्नु कारण के हो त, बिजनेस सेक्टर हो यो, युट्युब पनि सबै बिजनेस लाइन हो। बिजनेस लाइन भएकोले गर्दाखेरि उनीहरूले आफ्नो फाइदा हेर्ने हो। तपाईँलाई कुनै भिडियो हाल्दाखेरि उसलाई फाइदा हुँदैन भने यदि तपाईँले त्यो विज्ञापनै हेरिदिनुहुन्न, स्किपै मात्रै गरिदिनुहुन्छ र भिडियो मात्रै हेर्नुहुन्छ भने तपाईँलाई त्यो भिडियो रिकमेन्ड गरिदिँदैन एकदम।
त्यो होइन होइन स्किप होइन राजु सर, त्यसमा चाहिँ म यहाँमध्ये कति साथीहरू हिजो मैले ब्रोड चलाउँदा हुनुहुन्थ्यो होइन। हुन त अब प्रदीप सरको बुझाइ नै सही भन्ने पनि मलाई थाहा छैन, तपाईँले बुझ्नुभएको कुरा राइट होला, तर स्किपवाला विज्ञापन आउने भिडियोमा चाहिँ स्किप गर्नुभयो भने चाहिँ राम्रो हुन्छ अरे कि। हामीले चाहिँ के भन्ने गरेका छौँ भन्दा विज्ञापन पुरा पुरा हेर्नु भन्ने गरेका छौँ, तर विज्ञापनको क्याटेगोरी हुन्छ अरे। स्किपवालामा चाहिँ स्किप गरेर हेरिदिनु भयो भने क्रिएटरलाई आर्थिक रूपमा पनि फाइदा हुन्छ अरे, अनि तपाईँको प्राविधिक रूपमा पनि फाइदा हुन्छ अरे। यो चाहिँ हाम्रो प्रदीप कार्की सरको बुझाइलाई मैले यहाँनिर मेन्सन गरेको मात्र हो।
त्यो होला हो, त्यो एउटा फाइदाको कुरामा होला, त्यो माने मैले प्रदीप सरको त्यो कुरा ठिक छ, तर भिडियोलाई रिकमेन्ड गर्ने र फर्युमा कुदाउने चाहिँ र युट्युबलाई बिलिभ, युट्युबलाई विश्वास, त्यो भिडियोलाई अरूलाई पनि रिकमेन्डेड गर्नुपर्छ भन्ने उसलाई विश्वास जताउने चाहिँ उसको विज्ञापनलाई हेरिदिने हो।
ल छोडिदिनु प्राविधिक, यसो गरौँ, प्राविधिक कुरामा
त्यो भएपछि उसले धेरै टाइम चाहिँ त्यो भिडियोलाई उसले
यसो गर्नु न, प्राविधिक कुरामा चाहिँ म पनि थोरै मैले पनि आज अब तयारी धेरै धेरै थोरै रिसर्च गर्छु, किन हिजो धेरै कुरा इन्फर्मेसन पाएको छु मैले पनि। अनि तपाईँले कम्युनिटीमा चाहिँ सेयर गर्नु पर्यो राजु सरले अनि प्रदीप सरले, किनकि तपाईँकोमा अब त इन्डिया पाकिस्तानतिरको भ्युवर्सहरू छ नि त, नेपाली नै भए पनि होइन, अब हिन्दी अब अडियन्सहरूले त नबुझ्ला, तर पनि तपाईँको कम्युनिटीमा सेयर गरिदिनु भयो भने राम्रो हुने रहेछ राजु सर, तपाईँलाई जानकारी गराएँ मैले।
कम्युनिटी सेयरमा गर्नलाई सबभन्दा पहिला यस्तो हो के हो भने पार्टनर कम्युनिटी सेयरमा उहाँहरूले सबभन्दा पहिला हाम्रो आइडलहरूले लगाउनु पर्यो। लगाइसकेपछि हामीले उहाँबाट जो क्रिएटरबाट कम्युनिटी सेयरमा सेयर भइसकेपछि हामीले नि कम्युनिटी सेयरमा तपाईँले गर्नुभयो 1 विक भन्नुभयो होइन, एकजनाले 1 विक राखिदिने भनेर।
हजुर राजु सर, यस्तो रे एक एक विकमा रिफ्रेस गर्नु रे। आज राख्नुभयो तपाईँले, 1 विक पछि गरिदिनु रे, अनि फेरि राख्नु रे क्या। त्यो पुरानो चाहिँ डिलिट गरेर नयाँ राख्नु रे क्या, फेरि नयाँ सेयर गरिदिनु रे।
त्यसो भएपछि यो बारेमा त पुरा विराट छलफल गरेर चाहिँ नि एकैचोटि युट्युब हामी युट्युब कर्ताहरूले चाहिँ प्रयोगकर्ताहरूले चाहिँ जति पनि छौँ सबैले यो कार्य गर्नु पर्यो। त्यसो भए
त्यो चाहिँ अब त्यसमा चाहिँ मैले अब हुन त यहाँ ब्रोडमा भन्न मिले नमिले थाहा भएन। त्यसमा चाहिँ तपाईँको समय उपलब्ध छ भने फेरि अब तपाईँलाई मैले पर्सनल्ली एउटा विश्वासको आधारमा रिक्वेस्ट गरेँ, जति पनि अलवेज फ्यामिलीलाई माया गर्ने साथीहरू युट्युबमा एक्टिभ हुनुहुन्छ अथवा रियाक्सन भिडियोहरू बनाउनुहुन्छ अथवा कन्टेन्टहरू बनाउनुहुन्छ नि, यसमा अलिकति समन्वय गर्ने एकजना व्यक्तिको अभाव चाहिँ अभाव छ हाम्रोमा। किन स्वतन्त्र अब प्रदीप कार्की सरले आफ्नै ढङ्गले गर्नुहुन्छ, तपाईँले आफ्नै ढङ्गले गर्नुहुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि यसमा समन्वय गर्ने एउटा व्यक्तिले चाहिँ मुभमेन्ट गराउने मान्छे भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब यसमा प्राविधिक रूपमा तपाईँलाई नलेज पनि छ, तपाईँ अब मिडिया पर्सनालिटी पनि हुनुहुन्छ, यसमा थोरै इनिसिएसन पो लिने हो कि राजु सर?
एकदम एकदम यो कुरा नि सही राम्रो हो, किनभने अलिकति जस्तो हिजो एकजना आउँछ, एउटाले एउटा तरिकाले हालिदिन्छ अनि अर्कोले अर्को तरिकाले हालिदिन्छ, अनि त्यसमा मिस गाइडलाइन भइरहेको हुन्छ, कसले कताबाट भ्युवरले कसरी कताबाट बुझ्ने भन्ने कुरा पनि हुन्छ। जाँदा एउटै मेसेज आओस् न भ्युवरहरूलाई होइन, भ्युवरहरू कन्फ्युजन भइदिनु भयो भने पनि अलिकति राम्रो, भ्युवरहरू कन्फ्युजन नहुनुहोस्, त्यो तरिकाले चाहिँ हामी अगाडि चल्नु चाहिँ राम्रो हो। त्यो चिज भयो भने चाहिँ एकदम राम्रो हुने हुन्छ। यो कुरा चाहिँ सही हो सुरेश सर।
तपाईँको प्रदीप सरसँग पर्सनल कन्ट्याक्ट छ कि छैन?
पर्सनल त अहिलेसम्म भएको छैन, तर उहाँलाई म पर्सनल गर्ने भनेको त्यति त्यति खै के टाइमले हुँदैन के हुँदैन।
टाइमले होइन, अब गर्नु पर्यो, किनकि अब तपाईँहरू एउटै क्षेत्रको हुनुहुन्छ, तपाईँलाई पनि एउटाको नलेज अर्कोलाई, अर्काको नलेज अर्कोलाई होइन, व्यावसायिक रूपमा पनि राम्रो सपोर्ट हुन्छ र अलवेज फ्यामिलीलाई पनि तपाईँहरू पनि एक कन्टेन्ट क्रिएटरहरू पनि एक हुनुभयो भने त्यसले बेनिफिटै गर्छ जस्तो लाग्छ मलाई होइन। अब अहिले जस्तै युट्युब कम्युनिटीमा सेयर गर्ने कुरामा पनि अब एकअर्काको तपाईँहरूको सब्सक्राइबर बढाउने काममा पनि सपोर्ट हुने भयो। अब त्यसरी चाहिँ लाग्नुपर्ने देख्यो। सामाजिक सञ्जालको प्रयोग त गर्यो तर इन्डिपेन्डेन्टली गरिरहेको छ कि त्यसमा चाहिँ हाम्रो सङ्गठित छैनौँ। ब्रोड चलाउने कुरामा चाहिँ हामी भिन्न भिन्न तरिकाले चलाए पनि सङ्गठित छौँ, हेर्नुहोस् होइन, कुनै न कुनै रूपमा चलाइरहेछौँ।
हजुर
तर सामाजिक सञ्जाललाई सदुपयोग गर्ने कुरामा चाहिँ हामी अलिक सङ्गठित छैनौँ। यसको इनिसिएसनको लागि चाहिँ तपाईँ र प्रदीप सर, प्रदीप सर पनि अलि व्यावसायिक ढङ्गले हुनुहुन्छ होइन। तपाईँ चाहिँ अलरेस फ्यामिलीबाट अलरेसलाई माया गर्ने वान अफ होइन मिडिया क्षेत्रको तपाईँ भएको कारणले तपाईँले चाहिँ अब यसरी इनिसिएसन लिनुपर्छ कि जस्तो मलाई लाग्यो। मलाई थाहा छैन, म रङ पनि हुन सक्छु।
होइन, एकदम सही कुरा हो, एकदम एकदम होइन सर, रङ कहाँ रङ हुनु, एकदम राम्रो कुरा ल्याउनु भएको छ। पक्कै पनि यो कुरा चाहिँ यसरी एकदम धेरै राम्रो हुन्छ त्यसो गर्दा भनिरहनु भएको छ न्यू आइडी घिसिङ, यस एकदम राम्रो हुन्छ। र त्यसरी अगाडि बढ्दा चाहिँ यसमा चाहिँ फेरि आइडल द्वयहरूको पनि सकारात्मक उहाँहरूको पनि कम्युनिकेसन चाहिँ हुनु जरुरी छ यसमा। त्यो भयो भने चाहिँ अनि चाहिँ सबैभन्दा सजिलो चाहिँ त्यसरी चाहिँ हुन्छ। जे कुरा आउँदा पनि अगाडि हामीले छिटो प्रचार गर्न सक्छौँ र हाम्रो भ्युवरहरू माझमा अन्य भ्युवरहरू माझमा पुर्याउन सक्छौँ। सबैको सहकार्य हुनु चाहिँ यसमा फेरि जरुरत छ। त्यसरी अगाडि बढ्दा चाहिँ अझ अति उत्तम हुन्छ, अझ उत्तम हुन्छ। त्यो भएकोले गर्दाखेरि अब यो अब अहिलेसम्म जे जस्तो भयो भयो होइन, अब आउँदा र भएका अब गर्ने कुराहरूमा चाहिँ हामीले यसरी अगाडि बढेर जस्तो अब अर्को कुनै अब छिट्टै हाम्रो के आइडल द्वयद्वारा अभिनीत र आइडलकै गाना सङ्ग पनि चाँडै आउँदैछ, त्यसकै लागि पनि यो प्रिपेरेसन स्वरूप यो कार्य चाहिँ चाँडोभन्दा चाँडो गर्नु जरुरत छ।
यो कुरा चाहिँ म तपाईँलाई किन पनि भनिरहेको छु भन्दा हाम्रो केटिएम सर लगायत हाम्रो फ्रन्ट लाइनर साथीहरू जो हामी अन्डरग्राउन्ड भन्छौँ र मलाई चाहिँ फेरि म उहाँहरूलाई अलिक छुट्टै रेस्पेक्ट दिन चाहन्छु होइन। उहाँहरूले एउटा सानो भएको रहेछ कि, अनि अहिले हिन्दी गीतमा यो सफलता पाउनु पछाडिको योगदान उहाँहरूको एकदम ठुलो योगदान रहेछ कि। उहाँहरूको बुझाइ के भएछ भन्दा अब बारम्बार रूपमा अलवेज फ्यामिलीमाथि प्रश्न गरिरहने, ब्रोडहरूमा धेरै कुराकानी हुने, तर कामको हिसाबबाट चाहिँ परिणाममुखी काम गर्न नसकेको बेलामा चाहिँ उहाँहरूले मार्फतबाट आफ्नो 15-20 जना साथीहरूको एउटा टिम बनाउनु भएछ। अनि त्यो टिमले चाहिँ जुनसुकै ब्रोडमा जाँदाखेरि विषय बरालिँदाखेरि विषयलाई ट्र्याक गराउने, विषय केन्द्रित बहसहरू गराउनको लागि चाहिँ स्पेसली यो सङ्घको प्रमोसनको लागि विभिन्न ब्रोडहरूमा गएर साथीहरूलाई आह्वान गर्दै गर्नुभएको रहेछ कि, त्यसले गरेर यो रिजल्ट आएको रहेछ कि होइन।
हजुर।
त्यो चाहिँ म सेयर गर्न चाहन्छु, उहाँहरूको कामलाई रेस्पेक्ट गर्न चाहन्छु। त्यहाँबाट मैले एउटा कुरा के सिक्ने मौका मिल्यो भन्दाखेरि यसरी प्रमोसन गर्ने टिम, मिडियालाई युज गर्ने एउटा छुट्टै टिम चाहिँदो रहेछ कि जुनसुकै गीत आउँदा प्रमोसनको लागि भनेपछि त्यसको अहिले केटिएम सरले इन्डिभिजुअल पहलमा 10-15 जना गर्नुभयो, तर 10,000 जनालाई एकैपटक अलवेज फ्यामिलीको एउटा जिम्मेवार साथीबाट मिडियालाई युज गरेर चाहिँ कुनै गीतको पब्लिसिटीको लागि प्राविधिक पक्षमा ध्यान दिएर हामी एक हुन सक्यौँ भने त मिलियन भ्युज त सजिलो जाँदो रहेछ नि, होइन?
हो, एकदम यो हो, एकदम सही, यो चाहिँ एकदम हो सर। हामी 10,000 जनाले एक स्वरमा हामीले एकचोटि एक्टिभ नै तरिकाले चाहिँ गरेर चाहिँ भ्युवरहरूसँग जान सक्यो भने मिलियन भ्यू जानलाई कुनै फरक कुनै समय लाग्दैन। जति हामीले रिफ्रेस गराउन सक्छौँ, जति हामीले रिकमेन्ड गराउन सक्छौँ त्यो भिडियोलाई, जति हामीले वाच जति गर्छौँ हामी त्यसलाई रनिङ गराउने त हो। फ्रिज गरे फ्रिज हुन्छ क्या, हामीले जति गर्दैनौँ त्यसको बारेमा कुरा गर्दैनौँ, त्यसलाई चलाउँदैनौँ, युट्युबमा त्यसलाई सर्च गर्दैनौँ, त्यसलाई देख्दैनौँ, हेर्दैनौँ र त्यसको बारेमा हुँदैन भने त्यो घुम्दैन। त्यो भएपछि फ्रिज हुन्छ। फ्रिज भएपछि त के लाग्छ र? जति एकजनाले हेऱ्यो एउटा भ्युज बढ्छ, अर्कोले हेऱ्यो एउटा भ्युज मात्रै बढ्ने हो, एकजनाले हेरेपछि 10 जनासम्म पुग्ने खालको तरिका, त्यो तरिकाले चाहिँ अपनाएर प्राविधिक कुराहरू अपनाएर अनि यसरी नै टिमवर्क रूपमा चाहिँ अगाडि बढ्यो भने जुन हामीलाई गाह्रो छैन। एउटा अलवेज फ्यामिली भनेर हामी यत्रो देखाइरहेछौँ, लाइभ देखाउँछ, यत्रो ब्रोडहरू छन्, यति छौँ हामी अलवेज फ्यामिली भनिरहेछौँ, तर हाम्रो साँच्चै परिणाममुखी रिजल्ट चाहिँ सोचे जस्तो छैन।
अब नेक्स्ट कुनै गीतको प्रमोसन आउनुभन्दा अगाडि चाहिँ एक हप्ता अगाडिदेखि अलिक शिक्षामूलक एपिसोड चलाउनु पऱ्यो कि साथीहरू यसरी हेरौँ यसरी हेरौँ भनेर, त्यसले चाहिँ बेनिफिट रहेछ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।